हेलो नमस्ते, welcome back with Santosh vlog है। सन्तोष भ्लगमा यहाँहरूलाई स्वागत छ। एकदम लङ टाइम पछि चाहिँ फेरि म चाहिँ भ्लग लिएर आएको छु है। यहाँहरूलाई कस्तो लाग्छ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। जे जस्तो भए पनि अब म चाहिँ गाउँखोला जाँदैछु। बेलुकाको 5 बजिसक्यो। त्यही भएर चाहिने सामानहरू लिनको लागि जाँदैछु। त्यो बेला चाहिँ भ्लगिङ गर्दै यो चाहिँ यहाँ खुब ठुलो डाँडो थियो, डाँडो कट गएर चाहिँ अहिले चाहिँ चम्याएको रहेछ स्कुलमा चाहिँ। त्यही नै हो, खासै नौलो कुरो केही छैन। बरु सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, के छ कसो छ यसो कमेन्ट मार्फत चाहिँ गरिदिनु होला। तर चाहिँ आज धेरै समयपछि भ्लगिङ गरेको भएर होला सायद कस्तो बोल्ने अप्ठ्यारो भइरहेको है। के कस्तो लाग्छ है भन्दैन होला। अहिले त यो बाटो चाहिँ बिग्रेको छैन, केही पनि भएको छैन। एकदम आनन्द आउँछ यो बाटो हिँड्नलाई। कहीँ के कस्तो कति ठुल्ठुलो पानी पऱ्यो, कति के भयो है, त्यसमा चाहिँ ठुलो पानी पर्दा नि यो बाटो चाहिँ कस्तो बिग्रेन। अन्त चाहिँ ध्वस्तै बनाइसकेको छ यो पिच त। अब काम नलाउने पिच एक वर्ष नान्दी हुन्थ्यो भन्ने सोच हो। त्यही हो, त्योभन्दा अरू ठुलो अपेक्षा आशा गर्नु त व्यर्थै हो होइन। त्यो भएको कारणले अहिले म गाउँखोला सामान किन्न जान लागेको है। के हो कहाँ हिँडाइ अब फेरि केटाहरू है, जहाँसुकै हिँड्नु मतलब भएन। म चाहिँ अहिले चाहिँ गाउँखोलासम्म घरको सामान किन्न जाँदैछु है। तर यो बाटो त ठिकै छ हामीहरूको बाटो चाहिँ, तर उता पोखरातिरको बाटो चाहिँ ध्वस्त छ। तपाईँको चाहिँ ठुल्ठुला खाडलहरू यताउति छ है। त्यो बाटो चाहिँ अझै 5कोले पुरे तापनि 13कोले अझै पनि कुनै पनि वास्ता गरेको छैन है। तर त्यो बाटो जस्ता भनौँ न खाल्डो ठुल्ठुलो खाडलहरू चाहिँ पुरिएको भए तापनि त त्यो बाटो जस्ता तस्तै मैले लगभग चाहिँ 3-4वटा ती भिडियो बनाइसकेँ, तर तैपनि त्यो बाटोमा चाहिँ कुनै पनि स्तर उन्नति चाहिँ भएको छैन है। म चाहिँ किन स्पिड गरिरहेको छु भने पानी परेको छ उता गाउँलातिर, त्यो कारणले पनि यतिकै चाँडै गएर चाँडै आउँ भन्ने कुरा हो। तर यो अहिले चाहिँ पानी पर्न सुरु भइसक्यो यता है। मैले किन यो भनिरहेको छु भने यो बाटो चाहिँ पहिलादेखि देख्नु हो ठुल्ठुलो खाडलहरू अलि बिचमा हिँड्न त सकिन्छ, त्यही पनि अहिले चाहिँ अझै पनि यो बाटोहरू चाहिँ राम्रोसँग बनाइसकेको छैन है। पोखरातिरले अझै पनि हेरेको छैन, एक टिप बालुवा ल्याएर यो बाटोमा चाहिँ पुरेको छैन, ल्याएर पुरेको छैन है। अब त्यो कारणले चाहिँ मैले चाहिँ यो बाटोको लागि चाहिँ धेरै कुराहरू भनिसकेको हुन्छ, तर चाहिँ सम्बन्धित निकायले चाहिँ यसलाई चाहिँ ध्यान नदिएको जस्तो मैले पाएँ होइन। किनभने व्यवस्था गरेको जस्तो पाएँ। यो एरियाबाट त झन् उनीहरूलाई भोट राम्रै जाने हो, जो कोहीले जिते तापनि जो कोहीले जिते पनि त सबैको भोट बिना त कसले जित्छ र होइन। तर चाहिँ यो बाटोको लागि चाहिँ किरण बरालज्यूले चाहिँ धेरै ध्यान दिनुपर्ने एरिया हो। पहिलाको जनप्रतिनिधिले जस्तो नगरे पनि किरण बरालज्यूले चाहिँ यसलाई चाहिँ तत्कालै बाटोलाई चाहिँ स्तर उन्नति गर्ने काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है। किनभने गाउँखोला मात्रै होइन, गाउँखोलाको त्यो वरिपरिको मात्रै समस्या होइन, यताको पनि समस्या बुझिदिनु पऱ्यो। यो समस्या भनेको विगत 5-6 वर्षदेखिको यो समस्या कति झेल्नु है, 1 वर्ष 2 वर्ष भने जस्तो 5-6 वर्षको समस्या अझै पनि हल नहुनु भनेको जनप्रतिनिधि भएर पनि नहुनु जस्तै हो। किनभने बजेटहरू त्यत्रो आइरहेको हुन्छ है, अनावश्यक ठाउँहरूमा चाहिँ बजेट चाहिँ खेर फालेको देखिन्छ, तर उचित ठाउँमा चाहिँ बजेट चाहिँ सदुपयोग गरेको चाहिँ मैले चाहिँ पाइनँ है। यो एरियालाई पनि हेरिदिनु पऱ्यो, यो एरियाको बाटोलाई पनि हेरिदिनु पऱ्यो। वडा अध्यक्षलाई चाहिँ आग्रह गरेँ मैले होइन, र मेयरलाई पनि आग्रह गरेँ मैले। मलाई चाहिँ यो बाटो हिँडिराख्दाखेरि चाहिँ कस्तो भने दिनरात हिँड्नुपर्छ। त उता खोलाको बाटो जाँदा उही खाल्टाखुल्टी झन् ध्वस्तै छ, पाखोको बाटो ओभानो हुन्छ भनेर हिँड्यो नि त खास, तर पाखोको बाटो पनि ध्वस्त भएको कारणले हामी कताको बाटो हिँड्ने? हामी माथि पाखोको बाटो चाहिँ अहिले राम्रो छ, किनभने अब गाउँपालिका समय पुग्दाखेरि चाहिँ बाटोको स्तर उन्नतिहरू चाहिँ बढाउने कामहरू चाहिँ भइरहेको छ है। तर पोखरा 13मा चाहिँ बाटोको स्तर उन्नतिको लागि कुनै पनि ध्यान नदिएको पाएँ मैले चाहिँ। ध्यान चाहिँ राम्रोसँग दिउँ भन्न चाहन्छु मैले चाहिँ, किनभने एउटा ठाउँको मात्रै समस्या होइन नि त, गाउँलाको मात्रै समस्या मात्रै लिएर बस्ने हो भने त मेयर हुनुको के अर्थ होइन, वडा अध्यक्ष हुनुको के अर्थ। तर पोखरा 13 हो यो पनि, तर चाहिँ यो एरिया यो ठाउँलाई चाहिँ व्यवस्था गरिएको छ है। वास्ता गर्न पऱ्यो, कुनै कुराहरूमा चाहिँ सेयर गर्न पऱ्यो, केही जनशक्तिबाट केही रकम उठाउनु पर्ने छ भने पनि उठाउनु पऱ्यो, तर चाहिँ यस्तो शास्ति जनतालाई चाहिँ दिन चाहिँ पाइएन होइन। यो चाहिँ बाटो चाहिँ हिमाल हाइड्रोकोले सहयोग नगरेका भए र माथि 5का वडा अध्यक्षले पहल नगरेका भए त्यो अझै खाल्टो खुल्टीहरू पुरिन्थेन। यताको अहिले बाटो अझै टपन टपन काम चलाउ बाटो चाहिँ गराउने, तर चाहिँ खाल्टा जस्ता तस्तै यो खाल्टो बस्यो नि भनौँ न, राम्रोसँग पिच गर्ने भने यो बाटो राम्रोसँग बनाउने भने त यो सधैँलाई हुन्छ नि त, त्यो बाटो छैन क्या। तर कस्तो बानी भयो भने एकछिनलाई मात्रै भयो क्या सबै कुराहरू चाहिँ, जनताको आँखा चाहिँ छारो हाल्ने काम मात्रै भयो यो होइन। यो चाहिँ पुरेको, यो टालेको पनि यो चुनाव के आसपासतिर हो, स्थानीय तहको चुनावमा यो खाडलहरू चाहिँ टालेको थियो है। ल हेर्नुहोस् है, खाडलहरू टालेको रे यस्तो छ हालत, खाडल कति ठुल्ठुला छ, कुन आधारमा टाल्यो भन्ने त नि यिनीहरूलाई। त्यही त नि मैले भने नि त, स्थानीय तहको चुनाव हुनुभन्दा पहिला मैले के किन काम गरेँ भनेर देखाउनको लागि चाहिँ टालटुल चाहिँ पारियो, तर चाहिँ यो सस्टेनेबल या राम्रो चाहिँ होइन है, राम्रो चाहिँ भएन। ओएमजी यस्तो छ खाल्टाखुल्टी। अनि यो बाटोलाई के निगरानी गर्यो भने निगरानी एरियामा गर्दैन है, निगरानी गरे राम्रो बाटो हुन्थ्यो, जनतालाई सुख सुविधा मिल्थ्यो। किन हिँड्दाखेरि यस्तो अप्ठ्यारो त पर्नु त हुँदैन नि त। यही खाल्टोहरू छल्नको लागि चाहिँ तपाईँको चाहिँ एक्सिडेन्ट भएको हुन्छ, यस्ता कुराहरू बुझिदिनु पऱ्यो होइन सम्बन्धित निकायले चाहिँ। अनि के भन्न चाहन्छु भने अरू चाहिँ अब त्यस्तै हो, बाटोको जस्तै कुरा गरे पनि सम्बन्धित निकायले सुनेर पनि कानमा तेल हालेर बस्छ, एउटा कानले सुन्छ अर्को कानले उडाउँछ। त्यसको बारेमा चाहिँ मैले चाहिँ केही गुनासो यताउति केही गरिनँ, तर पानी पऱ्यो, त्यो भएको कारणले चाहिँ मेरो स्पिड यतिकै ज्यादा छ है। तपाईँहरूलाई कस्तो लाग्छ लाइक सेयर गरिदिनु होला। र म गाउँलाई पुगेर फर्किँदाखेरिको चाहिँ बनाउँछु भनेको, तर पानी यता चाहिँ तीव्र रूप ठुलो पानी परेको छ कि जस्तो लाग्यो होइन। त्यो भएको कारणले चाहिँ मैले रफ्तार मचाउँदैछु, तर आफ्नो कन्ट्रोलमा है, मेरो आफ्नो कन्ट्रोलमा भएसम्म मैले आफ्नो कन्ट्रोलमा लिएर रफ्तार चाहिँ हानेको छु। यहाँ के को चलपल हो आज म अचम्म लाग्यो है, के हो त्यो फेरि यहाँ मान्छे त बहुत छ त यहाँ के भयो, यहाँ चलपल त धेरै छ त यहाँ त, ठुलो बढेर हो या अरू कुरा केही हो, केही भेटेर हो,
प्रेम दाइको मान्छे आज पकाएको छ।
के भयो त यो कहाँबाट ए त्यो भेटियो बच्चा हो कि के?
एकजना भेटाएको छ, एकजना भेटाएको छैन।
आराम हुन्छ कि?
के छ त नि तिम्रो खबर?
ठिकै छ त यो, ठिकै छ। गर्ने मेरो दाइ यही हो आफ्नो त्यो जाने त गर्ने आउने भ्लग बनाउने, अब तपाईँले यसो हेल्प गरिदिनु त त्यही त हो नि।
अनि अरू भन्नु
ठिकै छ दाइ, के छ अरू अरू भन्नुहोस्,
बाबा खबर के छ?
बाबा घरतिरै हुनुहुन्छ होला सायद। अनि अरू भन्नुहोस् बरु।
के पनि छैन
भर्खर थियो कि अघि नै हो?
ए अघि
त्यो भेटेको बच्चा भेट्यो, जिउँदै भेटियो?
दुईजना बच्चा हो मूलतिरको, आमासँग कपडा धुन गएको, आमा कपडा धुन व्यस्त, दुईजना बच्चालाई बगाएको। त्यो भाइले
एउटा चाहिँ जिउँदै भेटियो होला नि।
एउटा चाहिँ जिम्दै भेट्यो, एउटा बच्चा अर्को बगाइदियो।
भनेपछि भेटेको छैन अझै? ए पुलिसले खोज्दै होला नि। रतन दाइ पानी पऱ्यो, म अहिले लाग्छु। अझै
हजुर।
कहिले लाग्छु? ल लागेँ। ओहो यहाँ चाहिँ यार बच्चा बगाएर रहेछ यार। त्यो कपडा धुने आमाले चाहिँ कपडा धुने हिसाबमा चाहिँ दुईवटा बच्चा लिएर जानुभएको रहेछ है। दुईजना मध्ये एकजना चाहिँ सकुशल भेटियो भन्ने कुरा चाहिँ आयो, एकजना चाहिँ अझै बेपत्ता छ भन्ने कुरा चाहिँ आयो है।